नमस्कार, म अनिल भट्टराई। यति बेला कालिका एचडी हेर्दै हुनुहुन्छ र कालिका एफएम 95.2 सुन्दै हुनुहुन्छ। कार्यक्रम फेस टु फेसमा हामी छौँ र विशेष बहस गर्छौँ यो कार्यक्रममा। अहिले नेपालमा जङ्गबहादुर राणाको पालामा बनेको मुलुकी ऐनलाई प्रतिस्थापन गर्दै नयाँ कानुन आएको छ र यो नयाँ कानुन भाद्र 1 गतेदेखि कार्यान्वयनमा आएसँगै एक खालको तरङ्ग पनि आएको छ, बहस पनि सुरु भएको छ। खास गरी अहिले कानुनमा चाहिँ जुन सजायको व्यवस्थाहरू छ त्यसले गर्दाखेरि चाहिँ चिकित्सक साथै हामी पत्रकारहरू पनि अलिकति तरङ्गित हुनुपर्ने अवस्थामा छौँ र यो बहसको बाटो पनि हो। केही त्रुटिहरू पनि छन् कि भन्ने कुराहरू छ। प्रधानमन्त्रीले अथवा सरकारले भनौँ यसलाई सच्याउँदै लान सकिन्छ भनेर भन्नुभएको छ। अब आज हामी यो कार्यक्रममा खास गरी बहस गर्छौँ कि यी कानुनमा भएका व्यवस्थाहरू जुन बहसको सेरोफेरोमा घुमिरहेका छन् त्यो र खास गरी कानुन लागू भइसके पछाडि अब चाहिँ एउटा बाटोमा अगाडि बढ्छ, सुशासनको बाटोमा अगाडि बढ्छ भन्ने पनि हो। र यो सँगसँगै अब सबै कुराहरू दायरामा आउँछन्, साँच्चै दायरामा आउँछन् त? आज हामी यो महत्त्वपूर्ण विषयमा कार्यक्रममा कुराकानी गर्छौँ। यो कुराकानीका लागि यति बेला हाम्रो प्रत्यक्ष स्टुडियोमा उपस्थित हुनुहुन्छ दुईजना अधिवक्ता। एकजना नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष अधिवक्ता राजकुमार श्रेष्ठ हुनुहुन्छ, त्यस्तै गरी अधिवक्ता उद्धव लोहनी पनि हुनुहुन्छ हामीसँग र उहाँहरूसँगको कुराकानीलाई म अगाडि बढाउन चाहन्छु। दुवैजनालाई स्वागत गर्न चाहेँ मैले।
धन्यवाद।
राजकुमारजी, तपाईँबाट सुरु गर्छु। खास गरी अहिले जुन मुलुकी ऐनलाई प्रतिस्थापन गर्दै नयाँ कानुन भाद्र 1 गतेबाट कार्यान्वयनमा आयो, यो कार्यान्वयनमा आइसके पछाडि आमूल परिवर्तन भए जस्तो चाहिँ राज्यले सोचे हो कि त्यही अनुसार चाहिँ प्रचार प्रसार गर्न पनि खोजिराखेको छ। यो कानुनमा आमूल परिवर्तन भयो भन्न मिल्छ यसलाई?
अहिले अब यो अहिले नयाँ कानुन यो मुलुकी देवानी संहिता ऐन 2074 र मुलुकी अपराध संहिता 2074 र त्यसलाई कार्यान्वयन गर्न बनेका अन्य चाहिँ कार्यविधिहरू सहित पाँचवटा कानुन अहिले यो यहाँले भने जस्तै 1910 जङ्गबहादुरले बनाएको कानुन मुलुकी ऐन थियो, जुन मुलुकभरि लागू हुने गरिकन तत्कालीन अवस्थामा त्यो जारी गरेको कानुन थियो। त्यसलाई विस्थापन गर्दै यो कानुन आजभन्दा करिब एक वर्ष अगाडि चाहिँ पार्लियामेन्टले पारित गरेर पास गरेर भदौ 1 गते 2075 सालदेखि लागू हुने गरेर यो कानुन चाहिँ जुन बनाएको थियो र अहिले कार्यान्वयन अवस्थामा जारी पनि भइसकेको अवस्था छ। यसले वास्तवमा आजभन्दा 165 वर्ष अगाडिको त्यो जुन किसिमको चाहिँ सोच, जुन किसिमको समाज थियो त्यसलाई चिर्दै अहिलेको वर्तमान परिवेशलाई समेत ध्यानमा राखेर, अहिलेको राजनीतिक, सामाजिक, आर्थिक चाहिँ पाटोहरूलाई समेत ध्यानमा राखेर, अहिले बदलिँदो चाहिँ समाज र बदलिँदो परिस्थितिलाई ध्यानमा राखेर यो कानुन चाहिँ निर्माण र जारी भएको अवस्था छ। यसले मलाई लाग्छ अब यो आम नागरिकहरूलाई यसले सम्बोधन गरेको छ, हरेक चाहिँ व्यवहारहरूलाई यसले सम्बोधन गरेको छ। त्यसकारणले पनि यो के हो त भन्दाखेरि युगान्तकारी चाहिँ एउटा ऐतिहासिक दस्ताको रूपमा, कानुनको रूपमा चाहिँ यो कार्यान्वयन भएको छ भन्ने मैले
उद्धवजी, यो कानुनले चाहिँ आम जनतालाई सम्बोधन गरेको छ?
हेर्नुहोस्, पहिलो कुरा त के भने कानुन समय सापेक्ष भन्छ, देशकाल परिस्थिति अनुसार। जस्तो हामीले 1910 को मुलुक ऐनलाई हेऱ्यौँ, त्यो बिचमा धेरै परिवर्तनहरू भए। त्यसकारणले कानुन सधैँ एक नासको हुन्छ भन्ने छैन, समयअनुसार परिस्थिति अनुसार यसमा परिवर्तन भइरहन्छ। अब यो कानुनी दस्तावेज जुन यो यसको 200 वर्षपछि फेरि अर्को पनि बन्न सक्छ। त्यसकारणले योले सबै सम्बोधन गर्यो भन्ने कुरो होइन। सबै सम्बोधन अहिलेको परिस्थिति अनुसार, अहिलेको देशकाल परिस्थिति अनुसार, अहिलेको जनताको चाहना, अहिलेको आधुनिक समाज बमोजिम धेरै कुराहरूलाई सम्बोधन गरेको छ। त्यसो हुनाले कानुन के भने सधैँ मूर्त हुने कुरो होइन, अमूर्त पनि हुन्छ। कानुन सधैँ चाहिँ एक नासको पनि हुँदैन, यो चलायमान हुन्छ, परिस्थिति अनुसार परिवर्तन भइरहन्छ। त्यो हिसाबले गर्दा अहिले जुन किसिमले चाहिँ नि नयाँ मुलुकी ऐन, फौजदारी संहिता र देवानी संहिता आएको छ, यो पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको पालामा र तत्कालीन चाहिँ कानुन मन्त्री नरहरि आचार्यको समयमा यो बनेको र त्यही बेलाको संसदले नै अहिले यो भदौ 1 गतेबाट लागू हुने गरी यो हामीहरूको बिचमा आएको छ। यो अब अभ्यासमा अस्ति 1 गतेबाट आएको छ। अब यसका चुनौतीहरू पनि होलान्, भोलि के कसरी जान्छ। र यो कानुनलाई के भने जनताले पहिलो कुरो त के भने जीवन स्वतन्त्रता र सम्पत्तिको रक्षक चाहिँ राज्य हुनुपर्छ। त्यो राज्यले जीवन स्वतन्त्रता र सम्पत्तिको रक्षा गर्नको निमित्त कानुनहरूको निर्माण गर्छ। र कानुन के भन्छ, लोकतन्त्रमा के भनिन्छ भने जनताले जनतालाई शासन गर्ने हो। तपाईँले यो हेर्नुभयो, हामी कहाँ आएको मुलुकी देवानी संहिता ऐन 2074, मुलुकी फौजदारी संहिता 2074 लाई हेर्ने हो भने अब समाज रहेसम्म अपराध रहन्छ। हेर्नुहोस्, मानिसहरू के हुन्छन्, समाज यो एक किसिमको अपराध थियो भने अहिले आधुनिक अपराध हो। जस्तो
अब यहाँनिर सजाय पनि बढाइएको छ कि अलिक कडै कडाउ गरिएको छ भनेर पनि छ। पहिला जन्मकैद 20 वर्ष हुन्थ्यो, अहिले 25 वर्ष बनाइएको छ।
होइन, जस्तो यहाँले भन्नुभयो
वृद्धि गरियो भनिसके पछाडि अपराध पनि बढेर गएछ होइन, त्यसको दायरा पनि बढाउनु पर्ने हो भन्ने हो।
निश्चित रूपमा हो। यो जुन अपराधको जुन अवस्था छ नि, त्यो कारणले गर्दा के भन्दा हिजोको अवस्थामै राख्ने भन्ने कुरो होइन, अलिक कठोर हुनुपर्ने अवस्था छ। जस्तो म यहाँलाई भनौँ, 6वटा कुराहरू योमा चाहिँ जन्मकैद हुने भनेर भनेको छ। जस्तो के भने जन्मकैदलाई अहिले चाहिँ नि 25 वर्ष बनाइयो, तर आजन्म जन्मकैद के केमा हुन्छ त भनेर भन्दाखेरि तपाईँको क्रूर यातना दिई वा निर्भयपूर्वक ज्यान मारेमा, भालाले घोची घोची, सङ्गीन हतियारले घोची घोची, तडपाई तडपाई मार्यो भने उसलाई आजन्म कैद हुन्छ। यो आवश्यकता छ, किनभने जीवनको रक्षा कानुनले र राज्य भनेको अभिभावक हो। अभिभावकले जनताको सुरक्षा गरेन भने त्यो अभिभावकविहीन हुन्छ राज्य। त्यस कारणले मैले अर्को भनौँ, जस्तो वायुयान अपहरण गर्यो अथवा वायुयानमा विस्फोटन गरेर मान्छे मार्यो, जहाजमा चढेको मानिसहरूलाई, सयौँ मानिसहरूलाई विस्फोटन गरायो, अपहरण गर्यो भने उसलाई चाहिँ के भने आजीवन ऊ नमरुन्जेलसम्म उसलाई राख्ने छ। अर्को त्यस्तै गरी के भने शारीरिक रूपमा उपयोग गर्ने पेय वा खाद्य पदार्थमा विष हाली ज्यान मार्यो। हामीले दैनिक रूपमा उपयोग गरेको जुन पानी छ अथवा हामीले कुनै चाहिँ के भने खानेकुराहरू छ, त्यो कुराले गर्दा के भने आम नागरिकलाई चाहिँ एउटालाई मात्रै क्षति गर्दैन, त्यसले आम नागरिक चाहिँ मृत्युको मुखमा पुग्छन् र मान्छेले के भने मान्छेको इहलीला समाप्त हुन्छ। त्यस कारणले यसलाई पनि के भने आजन्म कैद राख्नुपर्छ भनेर हाम्रो ऐनमै चाहिँ उल्लेख गरिएको छ। त्यस्तै गरी अपहरण गरी वा शरीर बन्धक गरी ज्यान मारेमा लामो समयसम्म 20 दिन 25 दिनसम्म अपहरण गरेर लुकाएर, जस्तो अस्ति भर्खर हामीले काठमाडौँको घटना हेऱ्यौँ, एउटा बच्चालाई अपहरण गर्यो मार्यो, त्यसको पीडा उनको परिवार समाजलाई के छ, तर प्रहरीले के भने इन्काउन्टरमा चाहिँ ती जुन अपराधीहरू थिएन ती अपराधीहरू मारिएका कुराहरू आए। त्यसै गरी अब कुनै जात जाति सम्प्रदायको अस्तित्व लोप गर्ने जाति हत्या जेनोसाइड भनेर भन्छ, गरेको वा गर्ने उद्देश्यले कसुर गरेमा, जस्तो हामी कहाँ राउटेहरूको भन्ने समूह छ, ज्यादै थोरै छ नि, त्यो राउटेको समूहलाई आम कत्लेआम गर्यो भने के हुन्छ, त्यसको चाहिँ के भन्दा अस्तित्व नै लोप हुन्छ। त्यो यस्ता कुराहरूलाई के भन्दा गर्ने जुन अपराधी छ सक्षम न्यायालयबाट यिनीहरू फाइनल भएपछि यिनीहरूलाई के भने आजीवन कैद। त्यस्तै गरी तपाईँको जबरजस्ती करणी गरी ज्यान मारेमा भनेर भनेको छ। जबरजस्ती करणी गरेको हकमा मात्रै होइन, जबरजस्ती करणी गर्यो र जबरजस्ती करणी गरेपछि ज्यान मार्यो। जस्तो के भने नारीहरूको अधिकारलाई चाहिँ के भने चेस्नेटी छ, महिलाहरूले स्वतन्त्रपूर्वक बाँच्न पाउने अधिकार अहिले कुण्ठित भएको छ। बिहान हिँडेकी छोरी बेलुका घर आइपुग्छन् कि पुग्दैनन् भन्ने एउटा भयावह स्थिति छ। त्यो भयावह स्थितिलाई चिर्नको निमित्त राज्यले जुन कानुन बनेको छ आजीवन कैद, जस्तो के भने मानिसहरू बेला बेलामा कुरा गर्छन्, सामान्य मानिस मात्रै होइन, मैले हिजो संसदमा बसेका मान्छेहरू, मन्त्री भएका मान्छेहरू, यो संविधानको चाहिँ नि शपथ खाएर उहाँहरू चाहिँ नि मन्त्री बन्नुहुन्छ, सांसद बन्नुहुन्छ, उहाँहरू कहीँ जबरजस्ती करणी भयो भने त्यसलाई फाँसी दिनुपर्छ भनेर बोल्नुहुन्छ। हाम्रो संविधानले, हाम्रो कानुनले के छ भन्दा तपाईँ मृत्युदण्डलाई उन्मूलन गरेको छ। यो हिसाबले गर्दा तपाईँ अन्तर्राष्ट्रिय दस्तावेजहरू हेर्नुहुन्छ भने मानवाधिकारको हिसाबले के भनिन्छ भने अपराधीसँग घृणा गर्ने होइन, अपराधसँग घृणा गर्ने हो। तपाईँ दण्डको सिद्धान्तहरू हुन्छ, दण्डको प्रतिकारात्मक सिद्धान्त भन्छ यसलाई, के भने कसैले चोरी गर्यो भने त्यसको हात काटिदेऊ, किन चोरी गर्न सक्दैन। कसैको मान्छे मार्यो भने त्यसलाई मारिदेऊ, तपाईँले मेरो आँखा फोरिदियो भने मेरो परिवारले तपाईँको आँखा फोरिदिनुहोस्। त्यो गर्दा पनि के छ भने अपराधको न्यूनीकरण भएन। त्यस कारणले हामी कहाँ अहिले के भने दण्डको आदर्श, तपाईँ आदर्श सिद्धान्तलाई हामीले अङ्गीकार गरेका छौँ।
त्यो आदर्श सिद्धान्त अन्तर्गत के हो भने मान्छेलाई, अपराधीलाई घृणा गर्ने होइन, अपराधलाई घृणा गर्ने। त्यो अपराधलाई घृणा गर्ने अवस्थामा यो छवटा कुराहरू जो मैले उल्लेख गरेँ, यी कुराहरू गरेमा ती व्यक्तिहरूलाई आजीवन जन्मकैदको व्यवस्था चाहिँ नि कानुनले गरेको छ।
अब उद्धवजी मैले रोकेँ, राजकुमारजी तर्फ लागेँ म। यो चिकित्सकको सवाल अहिले बढी मात्रामा उठिराखेको छ होइन। नेपाल चिकित्सक सङ्घले चाहिँ चेतावनी पनि दिएको छ, हामी अब लाइसेन्स साइसेन्स बुझाएर चाहिँ अब बिदा हुन्छौँ यस्तै अवस्था हो भनेर। अब यो चिकित्सकको सवालमा जुन कानुन अहिले आएको छ यो त्रुटिपूर्ण हो?
अब हेर्नुहोस्, अहिले के छ भनेदेखि यो कानुन भदौ 1 गतेबाट जारी भएको छ। यो कानुन चाहिँ आजभन्दा करिब एक वर्ष अघि चाहिँ संसदबाट पारित भएर त्यहाँ लेखिएको छ यो कहिले लागू हुने त भन्दाखेरि भदौ 1 गतेबाट जारी हुने, लागू हुने भनेर लेखिएको छ। र जुन चिकित्सकहरूले अहिले जुन किसिमबाट चाहिँ यो चिकित्सकहरूलाई चाहिँ जुन किसिमबाट चाहिँ यो सजायको व्यवस्थाहरू गरिएको छ भन्ने कुरालाई लिएर अहिले अलिकति चाहिँ उहाँहरूको चाहिँ असन्तुष्टि देखिन्छ। यो चाहिँ के हो त भन्दाखेरि यो हाम्रो साबिक मुलुकी ऐनले पनि, यो इलाजको महलले पनि यो व्यवस्था गरेको छ। हेर्नुहोस्, यो किन अहिलेको यो कानुनले के गरेको छ त भन्दा हरेक व्यक्तिले दायित्व चाहिँ वहन गर्नुपर्छ। हरेक व्यक्तिले लाइबिलिटी चाहिँ यसले चाहिँ के गरिदिएको छ, लगाइदिएको छ, लाइबिलिटी सिर्जना गरिदिएको छ। अहिलेको यो चाहिँ कानुनी कस्तो छ त भन्दाखेरि कोही पनि कुनै सानो तिनो अपराध र ठुलो तिनो ठुलो अपराधबाट कसैले पनि चाहिँ छुटकारा नपाओस् भन्ने चाहिँ यो कानुनको चाहिँ मकसद हो अहिलेको कानुनको। यसले मैले अघि भने जस्तै
तर चिकित्सकलाई बेसरी चाहिँ अपराधी बनाइयो भनेर चाहिँ उहाँहरूले त्यसरी भन्नुभएको छ नि त।
होइन, यो ऐनले के गरेको छ त भन्दा
फेरि
उहाँहरूले आपराधिक बनाइयो भनेर जुन किसिम उठाइरहनु भएको छ त्यो के हो त? त्यो विशेष गरेर त्यसको ठ्याक्कै भन्दाखेरि के हो त भन्दा इजाजत जुन डाक्टरको चाहिँ इजाजत प्राप्त नगरेको व्यक्तिले कहीँ कतै इलाज गर्दाखेरि चाहिँ बिरामीको मृत्यु भयो भनेदेखि त्यस्तो अवस्थामा उहाँहरूलाई जन्मकैदको सजायको व्यवस्था गर्छ।
भने पछाडि लाइसेन्स प्राप्त डक्टर भनौँ न, डक्टरले चाहिँ उपचार गर्दा गर्दै बिरामीको मृत्यु भयो भने त्यस्तो हुँदैन त्यसो भए।
अब डाक्टरले चाहिँ जो इजाजत प्राप्त डाक्टरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ इलाज गर्दा गर्दै त्यस्तो अवस्था परिस्थिति र उहाँहरूको दायित्व सिर्जना गरिदिएछ। लापरवाही साथ चाहिँ उपचार गरेमा, जस्तै भनौँ न लापरवाही भने के त भन्दाखेरि तपाईँको चाहिँ अब नेग्लिजेन्स गर्यो, बिरामी चाहिँ सधैँ बिरामी जान्छ तर उपचार गर्ने क्रममा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले सुनेछौँ यता कता कहिलेकाहीँ खुट्टाको अपरेसन गर्नुपर्ने, दाहिने खुट्टाको गर्नुपर्ने देब्रे खुट्टाको गरिदिइराखेको अवस्था छ होइन। कहिलेकाहीँ चाहिँ अब तपाईँको चाहिँ एक ठाउँको गर्नुपर्ने ठाउँमा अर्को ठाउँको अपरेसन गरेको छ।
एक ठाउँको अपरेसन अर्को ठाउँ।
त्यो कारणले गर्दाखेरि त्यहाँनिर के हो त नेग्लिजेन्सी त देखियो डक्टरको, त्यस्तो चाहिँ हुन भएन है। उहाँहरूले पनि सचेत गराएको छ, उहाँहरूको पनि दायित्व बोध गराएको छ अहिले कानुनले। त्यस कारणले अब जन्मकैदको सजाय त्यस्तो अवस्थामा गरेको चाहिँ छैन, तर इजाजत पत्र नलिकन जसले चाहिँ म नभएको डाक्टर डाक्टर हुँ भनिकन इलाज गर्छ होइन, चिकित्सकले जो चाहिँ जो अधिकारै प्राप्त गरेको छैन, जस्तै म अधिवक्ता हुँ, कानुन व्यवसायी हुँ, मेरो त चाहिँ बार काउन्सिलबाट मैले त
तर चिकित्सक सङ्घले चाहिँ किन यस्तो खालको चेतावनी दियो त्यसो भए?
अब चिकित्सक अब उहाँहरू अहिले आत्तिनुको किन आत्तिनुभयो त्यो कुरा हामीले अहिले भन्न सक्ने कुरा होइन।
किन उहाँहरू चाहिँ आत्तिनु भयो?
तर के हो त भन्दाखेरि ऐनले उहाँहरूलाई पनि लाइबिलिटी सिर्जना गर्दछ, फेरि अहिले मात्रै होइन।
तर यही कारणले गर्दाखेरि डक्टरले अब जोखिम मोल्दैनन् कि भन्ने प्रश्न पनि छ क्या, होइन? कहिलेकाहीँ चाहिँ जोखिम मोलेरै पनि चाहिँ अगाडि बढ्नुपर्ने अवस्था हुन्छ नि डक्टरलाई, बिरामीलाई बचाउने या बिरामी मर्ने या बाँच्ने सन्दर्भमा चाहिँ डक्टरको अहम भूमिका हुन्छ होइन? त्यो सन्दर्भमा चाहिँ अनि चिकित्सकले के गर्ने?
होइन, त्यो सम्बन्धमा यस्तो छ, चिकित्सकहरूको लाइबिलिटी चाहिँ सिर्जना गर्दा कुरा
होइन, एउटा कागज गरिन्छ मृत्यु भएमा चाहिँ जिम्मेवार हुँदैन भन्ने खालको एउटा कागज त पहिला पनि गरिने हो, गरिन्थ्यो होइन?
हो। अब यस्तो छ, अब यो फौजदारी अपराध संहिताको दफा 230 ले स्पष्ट व्यवस्था गरेको छ। त्यो हेर्नुहोस् है, स्पष्ट व्यवस्था के छ भनेदेखि कुन कुन प्रकारको अपराधहरू हुनेछ भने सबै इलाज गर्दाखेरि चाहिँ त्यहाँ बिरामीको मृत्यु भयो भनेदेखि उहाँहरूलाई चाहिँ त्यो दण्ड सजायको व्यवस्था गरिया होइन बन्ने साथ।
भने पछाडि परिभाषित विषयमा उहाँहरूले चाहिँ त्यसलाई चाहिँ गहन तरिकाले बुझ्नु भएन भनेर भन्ने।
अब उहाँहरूले त्यसको चाहिँ गहन तरिकाले बुझ्नु भएन भन्ने कुरा त म भन्दिनँ, उहाँहरू चाहिँ एकाडेमिक मानिसहरू हुनुहुन्छ, उहाँहरूले जानेन भन्ने कुरा मेरो होइन। तर हो चाहिँ के हो त भन्दाखेरि अब तपाईँको ऐनको जन्मकैदको व्यवस्था कस्तो अवस्थामा गरेको छ भन्ने कुरा हेरिदिनु पर्यो। कानुनले गरेको कुरा, कानुनले गरेको कुरा बुझिदिन पर्यो क्या।
अब ऐनले चाहिँ के भन्छ त भन्दा लेखेकै कुरा तपाईँलाई म अहिले पढेरै सुनाउँछु। अब यो यस्तो गर्न पाइन्छ भन्ने त कानुन सम्मत त होइन।
ल एक लाइन सुनाउनु
एक लाइन चाहिँ के हो त भन्दाखेरि चिकित्सा सम्बन्धी विषयमा निर्धारित शैक्षिक योग्यता प्राप्त गरेपछि कानुन बमोजिम अधिकार प्राप्त अधिकारीबाट इलाज गर्नको लागि इजाजत प्राप्त गरेको व्यक्तिले बाहेक कसैले कसैलाई चिकित्सा सेवा दिन, कसैको मानव शरीरको कुनै अङ्गको चिरफार गर्न वा कुनै प्रकारको औषधि खुवाउन वा खान सिफारिस गर्न वा अन्य कुनै प्रकारले इलाज गर्न हुँदैन।
बाहेक।
यो गर्न नहुने काम गरेमा अब म गैर व्यक्तिले, गैर चिकित्सकले चाहिँ उपचार गर्छु, म चाहिँ डाक्टर हुँ, चिकित्सक हुँ भनेर चाहिँ उपचार गर्दाखेरि अब बिरामीको ज्यान गयो भने त्यस्तो अवस्थामा चाहिँ के हो त भन्दाखेरि यो व्यक्तिलाई चाहिँ कति चाहिँ कैद हुन्छ भन्ने व्यवस्था यसले गरे हो। अब यसमा आपत्ति गर्नुपर्ने कुरा छ जस्तो लाग्दैन मलाई।
भने पछाडि विषय त्यस्तो छैन, गहन छैन।
हिजो पनि विषय त्यो गहन हिजो पनि थियो। हिजो कानुनले पनि कोही गैर चिकित्सकले उपचार गर्दाखेरि, इलाज गर्दाखेरि बिरामीको मृत्यु भयो भने चाहिँ जन्मकैदको सजाय हुने अथवा ज्यान मार्ने सरहको सजाय हुने व्यवस्था त कानुनमा थिँदै थियो त। अहिले त्यही कुरालाई के गरिरहेको छ भन्दा कपी गरिरहेको छ। फेरि एकदम बिल्कुल नयाँ कुरा आएको भन्ने होइन। हेर्नुहोस्, यो कानुनमा गरेको व्यवस्था के हो भन्दा मुलुकी ऐनले जुन व्यवस्था गरेको थियो विगतका ऐनहरूले, त्यसले गरेका व्यवस्था फेरि जम्मै फालिएको छैन। 60% चाहिँ व्यवस्था चाहिँ यो ऐनमा गरिएको छ। हेर्नुहोस् है, अब बाँकी 40% कहाँबाट आएर चाहिँ यो चाहिँ कानुन बन्यो त भन्दाखेरि चाहिँ यो विगतमा कतिपय अवस्थामा कानुन नहुँदा सर्वोच्च अदालतबाट नजिर सिद्धान्तहरू प्रतिपादन भएको छ, त्यसलाई समेत अङ्गीकार गरेको छ।
अन्तर्राष्ट्रिय कानुनलाई समेत आधार बनाइएको छ।
अन्तर्राष्ट्रिय कानुन सन्धि सम्झौताहरूलाई समेत आधार मानेर चाहिँ के हो त 20% चाहिँ यो कानुनले एडप्ट गरेको छ।
अब उद्धवजी,
हजुर,
यो कानुन तपाईँ कार्यान्वयनमा आइसके पछाडि कानुन व्यवसायीहरू र प्रहरी चाहिँ अन्यलमा परे भन्ने खबर पनि सार्वजनिक भयो, साँच्चै हो?
होइन, एउटा कुरा के भने यो सबै मान्छे जीवन स्वयं पाठशाला भनिन्छ, सबै मान्छे विज्ञ हुँदैन। कसैले मैले कानुन सबै जानेको छु भन्यो भने त्यो विज्ञता होइन।
होइन, तपाईँहरू त अलमलमा पर्नु भएन नि त।
होइन, अनमलमा भनेको के भने अलमल छैन यसमा। जस्तो राजकुमारजीले केही कुराहरू गर्नुभयो, यो इलाज सम्बन्धी कसुर भनेर हाम्रो मुलुकी अपराध संहिता 2074 को परिच्छेद 19 मा गरेको छ, त्यो माथि हो। तर यसमा झस्किनु भयो क्या डाक्टरहरू। यसमा के भन्छ भने 230 को उपदफा 4 को उपदफा 1 विपरीत हुने गरी चिकित्सा सेवा दिँदा, चिरफार गर्दा वा औषधि खुवाउँदा कसैको ज्यान मर्न गएमा कसुरदारलाई जन्मकैद हुनेछ 25 वर्ष र अङ्गभङ्ग भएमा 15 वर्षसम्म कैद हुनेछ। यो कुरामा झस्किनु भयो क्या डाक्टरहरू। यो कुरा क्लियर देख्दिनँ क्या म। उहाँले भन्नुभयो विद्वान मित्रले यो माथिकोलाई लाइसेन्स नभएको हकमा नै, यो लाइसेन्स भएको हकमा हो, यो लाइसेन्स नभएको हकमा होइन। उपचार गर्न मान्यता प्राप्त भएको चिकित्सकले गर्दा पनि 15 वर्षसम्म चाहिँ नि कैद, जन्मकैद र 15 वर्षसम्म कैद हुने भन्ने कुरो जुन छ नि, यो चाहिँ व्यवहारिक छैन। मेरो बुझाइ भन्नुहुन्छ भने मैले त्यो त्रुटिपूर्ण छ।
यो त्रुटि हो त्यसो भए।
जस्तो मानिलिनुहोस्, मैले भने हाम्रो क्यान्सरै हस्पिटलको खुट्टाको अपरेसन गरेको पाठेघरको अपरेसन गरिनुभयो डाक्टरले, अलि वर्ष अगाडि घटना, त्यो लापरवाहीपूर्ण हो। अपराध हुनुको निमित्त दुईवटा तत्त्व चाहिन्छ, चिकित्सकले गर्नुभयो।
चिकित्सकले नै गर्नुभयो होइन,
जस्तो के भने,
त्यो अपराध भयो, त्यसमा सजाय ठिक छ,
होइन त्यो ठिक छ। जस्तो के भने अपराध हुनको निमित्त दुईवटा तत्त्व चाहिन्छ, एउटा आपराधिक मनसाय हुनुपर्छ, एउटा आपराधिक कार्य हुनुपर्छ। जस्तो डाक्टरहरू भनेको के भने संवेदनशील पेसा हो, त्यो वकिलको पनि संवेदनशील हो। वकिलको हुँदा मान्छे के हुने, सम्पत्तिको क्षति हुनसक्छ वकिलले राम्रोसँग गर्दैन भने, अथवा चाहिँ न्याय दिने सम्बन्धमा जस्तो थुनाभन्दा बाहिर निस्किनेमा पूर्वपक्षलाई थुनामा नजाने मान्छे वकिलले राम्रोसँग बहस पैरवी गरेन, उसको उसले न्यायाधीशलाई कन्भिन्स गराउन सकेन, प्रचलित कानुनलाई उसले चाहिँ नि राम्रोसँग अध्ययन गर्न सकेन भने त्यो मान्छे पनि तपाईँको के भने जान्न सक्छ।
पीडितलाई न्याय दिने सन्दर्भमा जोडिन्छ है।
अब यसमा के हो भने मलाई जहाँसम्म लाग्दछ के भने यो सम्पूर्ण चिकित्सकहरूलाई झस्काएको चाहिँ यो हो। चिकित्सकहरू पनि सबै ठिक छ भन्दैन, हामी वकिल पनि सबै ठिक छैन भने, सञ्चारकर्मी सबै ठिक छन् र त्यो डाक्टर पनि सबै ठिक छैन। तर एउटा असल नियत भएको डाक्टरलाई पनि यसैमा हालिदिने, खराब नियत भएको डाक्टरलाई पनि यसैमा हालिदिने भन्दा यो कुरामा एउटा के भने चिकित्सा पेसा भनेको के भने उसले के शपथ खाए हुन्छ भने म मान्छे म बुझ्दैन, उसले के शपथ खाए हुन्छ भने मैले मान्छेलाई बचाउँछु भन्छ।
त्यो संवेदनशीलतालाई पनि बुझिदिनु पर्यो।
डाक्टरको काम के भने बचाउने हो, मार्ने होइन। तर बचाउने उद्देश्य राख्दा राख्दा कहिलेकाहीँ लापरवाही भयो भने त्यसलाई कारवाही गर्नुपर्छ। जस्तो म केही वर्ष अगाडिको घटना भन्छु, मेरै परिवारमा भएको एउटा चाहिँ नि मेरो मान्छेको चाहिँ अपरेसन भयो, अपरेसन गरे डाक्टर तिहारको बेला थियो, उनी घर गए, बिरामीलाई त्यसको चाहिँ नि उ भयो, त्यसको चाहिँ समाधान भइसक्यो, मैले उकाउन चाहेन।
छोटकरीमा।
तर उनको कुरा के थियो भने उनीले चाहिँ अपरेसन गरेको बिरामीलाई रेखदेख गर्नुपर्ने, पर्याप्त होसियारी अपनाउनु पर्ने, त्यो बिरामी ठिक नहुन्जेलसम्म आफू सरहको चिकित्सकलाई जिम्मा लगाउनु पर्ने वा आफै बसेर गर्नुपर्ने, लापरवाहीपूर्ण कुरा भयो। त्यस कारणले के भने यो कुरामा चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ भन्ने मेरो डाक्टरहरू भनेको कसै नै हुन्, अपराधी नै हुन्, क्षमा गर्नुहोला, यी अपराधी नै हुन् भनेर चाहिँ नि हेर्नु चाहिँ नि हुँदैन। यो कुरो चाहिँ अलिकति बढी चाहिँ आएको हो भन्ने मलाई लाग्छ।
उद्धवजी, मैले अब यो विषयलाई बिट मारेर छोटकरीमा।
यसलाई अलिकति रोकेँ मैले थोरै। अहिले मैले चाहिँ उद्धवजीले चाहिँ विद्वानजीले उठाउनु भयो यो कुरा के हो त भन्दाखेरि जस्तै उपदफा यो 4 को कुरा गरिरहनु भएको छ नि, यो उपदफा 4 ले गरेको व्यवस्था उपदफा 1 विपरीत भनेको छ। हेर्नुहोस् है, क्लियर छ। उपदफा 1 विपरीत हुने गरी चिकित्सा दिँदा उपदफा 1 ले के भन्यो त भन्दा अहिले मैले तपाईँलाई पढेर जुन सुनाएँ त्यो विपरीत हुने गरी गरेमा भनेको छ। त्यो विपरीत नहुने गरेको डक्टरलाई यो चाहिँ उपदफाले समेट्दैन। जस्तै असल नियतले कसैले काम गरेको छ, बद नियतले गरेको छैन, लापरवाही गरेको छैन भने भन्ने शब्द यो भित्र पर्या होइन। यो भित्र के हो त भन्दाखेरि चिकित्सा सम्बन्धी उहाँले चाहिँ लाइसेन्स प्राप्त नगरेको अवस्थामा होइन, लाइसेन्स प्राप्त नगरेको अवस्थामा हो, उहाँले चाहिँ मेडिकल काउन्सिलबाट चाहिँ त्यो अथोरिटी प्राप्त गर्नुपर्ने कानुनी व्यवस्था छ नि त। उहाँले पढ्नुभयो, उहाँहरूले एमबिबिएस पनि भ्याउनु भयो, तर उहाँलाई यो काम गर्ने उहाँ चाहिँ त्यो चाहिँ मेडिकल काउन्सिलबाट उहाँहरूले पास गर्न सक्नु भएन, तर म डक्टरको हैसियतले भनेर चाहिँ उहाँले काम गर्नुभयो भने त्यसलाई डक्टर मान्ने कि नमान्ने हामीले? त्यस्तो अवस्था परिस्थितिलाई चाहिँ के हो त भन्दा यो लाइबिलिटी, यो चाहिँ के हो त भन्दा जन्मकैदको सजायको व्यवस्था गरे। जो कसैको मृत्यु भएमा चिरफार गर्दा औषधि उपचार गर्दाखेरि कुनै व्यक्तिको मृत्यु भएमा चाहिँ जन्मकैद हो र कसैको अङ्गभङ्ग भयो भने 15 वर्षसम्म कैद गरेको छ। अहिलेको कानुनले के गरेको छ त भन्दा अझ यसको सुन्दर पक्ष के हो त भन्दाखेरि ट्वाक्कै डक्टरलाई जन्मकैद गर्ने भनेको छ। जन्मकैद भने कति हाम्रो कानुनले भन्दाखेरि 25 वर्ष गर्छ। विगतको कानुनले सर्वस्वसहित जन्मकैदको व्यवस्था समेत गरेको थियो, अहिले सर्वस्व चाहिँ हटाएर जन्मकैद गरेको छ र सर्वस्वसहित जन्मकैद हुँदाखेरि उसको सर्वस्व हरण गरेर 20 वर्ष कैद हुने व्यवस्था थियो। अहिले जन्मकैदले के गर्यो त भन्दाखेरि त्यसलाई बढाएर चाहिँ सर्वस्व चाहिँ हरण नगर्ने होइन, तर 25 वर्ष कैद गर्यो सम्म भन्यो। यो शब्दले के गर्यो त सम्म भने के त भन्दाखेरि डक्टरको कति लापरवाही, त्यो चिरफार गर्ने चाहिँ चिकित्सकको कति लापरवाही थियो भन्ने कुरा चाहिँ मात्रात्मक हेरेर सम्म उसलाई 5 वर्षदेखि 10 वर्षदेखि भनिया छैन यहाँ। त्यसको चाहिँ उपचारको उसले गरेको विधिको आधारमा, उसको रोगको आधारमा त्यसलाई निर्धारण गर्न सक्छ सक्षम यो चाहिँ न्यायिक निकायले त्यसलाई चाहिँ फैसला गर्ने सिलसिलामा।
अब राजकुमारजी, यो विषयलाई बिट मारौँ र अहिले अब पत्रकारकै विषय, अब हाम्रै प्रश्न पनि उठाउँ न यहाँनिर होइन। अब फोटो खिच्न नपाइने कुरा पनि छ त्यहाँनिर, होइन, अनुमति लिनुपर्ने छ।
हेर्नुहोस्, अब
अब कहीँ कतै भ्रष्टाचार भयो, कहीँ कतै लेनदेन भयो भने हामीले लेनदेन गरिराखेको मान्छेलाई सोध्नुपर्ने हो। तपाईँको फोटो खिच्नु पर्यो, लेनदेन गरिराख्नु भएको रहेछ, छाप्नु पर्यो, देखाउनु पर्यो भनेर अनुमति लिनुपर्ने हो। कानुनमा त्यही व्यवस्था हो।
अब कानुनले चाहिँ के गरेको छ भनेदेखि संविधानको भावनाभित्र बसेर यो कानुन निर्माण भएको छ। अब पत्रकारहरूको विषयवस्तुको सन्दर्भमा बोल्दाखेरि संवेदनशील पनि हुनुपर्छ। त फोटो खिच्दाखेरि भने के हो त भन्दाखेरि फोटो खिच्ने व्यक्तिको उसको वैयक्तिक उसको गोपनीयताको हक पनि संविधानले गरेको छ होइन।
त्यो परिभाषित गरिएको छ त्यहाँ।
गोपनीयताको हक के हो त वैयक्तिक चाहिँ स्वतन्त्रताको हक, वैयक्तिक उसको चाहिँ गोप्य राख्न पाउने उसको हक हुन्छ वैयक्तिक व्यक्तिको। अब त्यो व्यक्तिको चाहिँ मन्जुरी बिना, त्यो व्यक्तिको मन्जुरी बिना फेरि यो गुड फेथमा हेर्नुपर्छ यसलाई, असल नियतले हामीले हेरेनौँ भने फेरि यो कानुनको चाहिँ अपव्याख्या हुन जान्छ। त्यस कारणले कोही व्यक्ति कुनै किसिमबाट चाहिँ दुईजना तिनजना बसेर कुनै किसिमको आफ्नो व्यावहारिक सरसल्लाह होइन, व्यावहारिक कुराकानी भइरहेछ भनेदेखि तपाईँ त्यहाँ बसेर सुनिरहनु भएको छ होइन, तपाईँ त्यहाँ बसेर सुनिरहनु भएको छ, हामी दुईजना गफ गरेको कुरा, तर त्यो कुरा चाहिँ के हो त भन्दा तपाईँले त्यो कुराहरू छाप्दा त्यो उहाँहरूको फोटो खिच्दाखेरि चाहिँ तपाईँले चाहिँ अनुमति लिनुपर्ने कानुनी व्यवस्था गरे हो। किनभनेदेखि अहिले हेर्नुहोस् यति विकृति भएको छ नि, तपाईँको एउटा मान्छेको चाहिँ शरीर राख्दैछ, अर्को मान्छेको टाउको जोडिदिएको छ होइन। यस्ता क्रियाकलापहरू, गलत क्रियाकलापहरू यसले चाहिँ के गर्छ, निरुत्साहित गर्नुपर्छ भन्ने हो। यसले गलत क्रियाकलाप तपाईँले भने जस्तो फेरि म के मानेमा सहमत छैन भने जस्तै अपराधी भ्रष्टाचारी जो व्यक्तिहरू छ त्यस्तो व्यक्तिको हकमा
अब त्यही परिवेशमा लेनदेन भइराखेको छ अनि व्यावहारिक पाटोमा चाहिँ त्यो विषय जोडिया छ भने चाहिँ के हुन्छ?
त्यसलाई जस्टिफाई गर्न सकियो भनेदेखि त्यो कुनै पनि किसिमबाट त्यस्तो अवस्थामा उसको वैयक्तिक स्वतन्त्रता गोपनीयता हुन सक्दैन। आपराधिक क्रियाकलाप, मैले भने आपराधिक क्रियाकलापसँग सम्बन्धित छ भनेदेखि त्यस्तो कुरालाई यसले लगाम लाउन खोजे होइन। कोही असल नियतले चाहिँ बसिराखेको छ भने त्यस्तो असल नियतले बसिराखेको अवस्थामा उसको चाहिँ कहिलेकाहीँ उसको वैयक्तिक स्वतन्त्रता, जस्तै कोही बाथरुममा नुहाइराखेको छ, त्यो बाथरुमको फोटाहरू बाहिर प्रकाशन गरिदियो
होइन, पत्रकारले त्यतिसम्म हरकत गर्छन् भने त्यस्तो इतिहास देखिया छ, नजिर देखिया छ।
होइन। होइन, पत्रकारहरूले त्यो गर्नुहुन्न, मलाई थाहा छ।
हुन त त्यस्तो नजिरै नआओस् भनेर कानुन बनाउनु ठिक पनि होला होइन?
सबै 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 पत्रकार, अघि हामी विद्वानजीले भनिसक्नु भएको छ, उद्धवजीले भन्नुभएको छ, सबै वकिल हामी ठिक छैनौँ पनि भन्नु, सबै चिकित्सक पनि ठिक छैनन्, सबै पत्रकारहरू त्यही नियतका पनि छैनन् नि, होइन। त्यस कारणले समाचार चाहिँ राम्रोसँग प्रसारण होस्, होइन, सम्प्रेषण होस्, कसैको व्यक्तिगत आँच व्यवहारमा आचरणमा आँच नआओस् भन्नको लागि त्यसले लगाम लाउन खोजेको हो।
त्यसलाई परिभाषित गर्ने ठाउँ छ कि अनिलजी, त्यहाँ के भनेको छ भने कुनै फोटो खिच्दाखेरि, व्यक्तिको फोटो खिच्दा कुनै तपाईँको यो प्राकृतिक स्थल अथवा सार्वजनिक स्थल छ, सार्वजनिक स्थलको फोटो खिच्दाखेरि व्यक्तिलाई असर नपर्ने भनेको छ। तपाईँहरूलाई त्यसरी पत्रकारले के भन्न सक्नुहुन्छ भने मालपोतमा भ्रष्टाचार गरेको छ, त्यहाँ फोटो खिच्दै लाँदा यो सार्वजनिक हितका लागि भनेर भन्दा त्यहाँ जोगिने एउटा दफा पनि छ। सार्वजनिक स्थलकोमा फोटो खिच्दाखेरि कसैको फोटो खिच्दा त्यसलाई वैयक्तिक स्वतन्त्रतालाई अपहरण भएको मानिने छैन भनेर भनेको छ। त्यसलाई त्यसरी पनि लैजान सक्ने अवस्था छ।
अब यो उद्धवजी, प्रहरीकै सवालमा अहिले चाहिँ अब कसैलाई गिरफ्तार गर्नु पर्यो भने चाहिँ ठ्याक्कै गिरफ्तार गर्न नपाइने होइन, वारेन्ट जारी गर्नुपर्ने होइन, पक्राउ पुर्जी जारी गर्नुपर्ने, पऱ्यो भने चाहिँ कानुन व्यवसायीको स्वीकृति लिनुपर्ने, चाहिँ न्यायाधीशको अनुमति लिनुपर्ने, सरकारी वकिलको अनुमति लिनुपर्ने भनेर पनि ती व्यवस्था गरेको भन्ने कुरा छ। प्रहरीलाई पनि अलिकति अब अहिले यी कुराहरू आए प्रहरी महानिरीक्षकबाटै हामीलाई चाहिँ अब यस तरिकाले समस्या पर्छ अनुसन्धानको लागि भनेर पनि ती गुनासाहरू आए होइन। अब उहाँहरूले चाहिँ जोखिम नमोल्ने कुराहरू पनि त्यहाँनिर आयो, अपराधीहरू उम्किन्छन् कि भन्ने कुराहरू पनि छ प्रहरीबाट। अब यो प्रहरीलाई पनि अलिकति असहज पर्ने हो यो कानुन।
होइन, हेर्नुहोस् के हो भने सबभन्दा ठुलो कुरो मैले अघि नै भने के भने यो जनताको लागि जनताद्वारा बनेको संविधान हो, जनताले नै लोकतन्त्रमा शासन गर्ने हो। त्यो हिसाबले गर्दा केही जिम्मेवार चाहिँ बनाउन खोज्या हो। जस्तो के भने हो, त्यसो गर्नलाई के हो भने हामी कानुन बनायौँ भने राज्यले उहाँहरूलाई उपकरण दिनु पर्यो, उहाँहरूलाई के भने त्यो सम्बन्धी उपकरण, दक्ष उपकरण दिनु पर्यो, प्रहरीलाई
अब त्यसकै लागि 24 घन्टा चाहिँ सरकारी वकिलको कार्यालय खोल्नुपर्छ त्यसो भए भनेर भन्ने।
दक्षित हुन पर्यो, पर्यो नि, आवश्यक पर्यो नि, सरकारी वकिलको दरबन्दी बढाउनु पर्यो नि। मान्छेको जीवन स्वतन्त्रता जतिखेर पनि पक्राउ परेको मान्छे अभियोग नलाएर कहिलेकाहीँ झुटो अभियोग पनि पक्राउ परे हुनसक्छ नि। त्यो त पर्यो, राज्यले व्यवस्था, यो कानुन बनाएको छ राज्यले भने त्योपट्टि त व्यवस्था गर्नु पर्यो नि। तर के भने अब मैले अघि पनि हेरिरहेको थिएँ के भने अब सरकारी वकिल र अब जस्तो के भने श्रेष्ठदार अथवा न्यायाधीश, कुनै जिल्लामा एउटा मात्रै न्यायाधीश हुनुहुन्छ भने झन् समस्या भयो। हामी त 5-6 वटा न्यायाधीश हुनुहुन्छ, त्यो श्रेष्ठदारले गर्न सक्ने अधिकार छ त्यो कुरालाई। त्यो कारणले के भने अब प्रहरीले के भने पक्राउ पुर्जी चाहिँ हालेर हिँड्नै पर्यो खोल्तीमा, कसैलाई पक्राउ गर्नु पऱ्यो भने तपाईँलाई यो कसुरमा पक्राउ गरिएको छ भनेर चाहिँ दिन पर्यो। त्यो हुनको निमित्त केही जटिलताहरू होला, हेरौँ न यसलाई अभ्यास, केही जटिलता होला।
त्यही त प्रक्रियागत रूपमा हेर्दाखेरि चाहिँ
जस्तो के भने हामीले कानुन चाहिँ बनायौँ एकदम सभ्य मुलुकको, तर हाम्रो के छ भने देशको परिस्थिति, हाम्रो भूबनोट जो है त्यस्तै संरचना छ, स्रोत साधन प्रविधि छ, त्यो कारणले के भने कानुन कार्यान्वयन गर्ने पक्षले प्रहरीले गर्नुभएको कुरालाई नाजायज भन्न मिल्दैन।
त्यस्तै खालको संरचना, स्रोत साधन, प्रविधि छ कि छैन त्यो कुरालाई पनि मनन गर्नु पर्यो।
तर के भने यसलाई मिलाउने ठाउँ अरू पनि के भने आखिरीमा त के भने राज्यले त ल्यायो, राज्यको एउटा अङ्ग हो नि प्रहरी त, राज्यको एउटा अङ्ग, गृह मन्त्रालय अन्तर्गतको अङ्ग हो हामी कहाँ रहेको सुरक्षा निकाय। त्यो कारणले के भने त्यसलाई पनि के भने सक्रिय बनाउनको निमित्त राज्यले संयन्त्र गर्ला, प्रहरी अधिकृतहरू अनुसन्धान अधिकृतहरूको सङ्ख्या बढाउनु पर्यो।
अब राजकुमारजी, यो मैले यसमै जोड्न चाहेँ, कानुन कार्यान्वयन भएको सेरोफेरोमै प्रकाण्डलाई सर्वोच्चले चाहिँ ल एउटा चाहिँ आदेश दियो, पक्राउ नगर, छोडिदियो भनेर होइन।
यसमा अलिकति म थप के
सर्वोच्चबाट निस्किने बित्तिकै मानवाधिकारको गाडीबाट चाहिँ उहाँलाई खोसेर चाहिँ प्रहरीले हिरासतमा लियो। यो कानुन त सरकारले नै कार्यान्वयन गरेको रहेनछ त फेरि।
होइन, कानुन चाहिँ के हो भनेदेखि वास्तवमा यो कानुन चाहिँ कसैको लागि पनि चाहिँ क्षम्य हुँदैन अपराध गर्ने व्यक्तिहरूको। यसको चाहिँ मूल मन्त्र भनेको के हो त भन्दा अब यसमा के देखिन्छ भनेदेखि जस्तै पुलिस प्रशासनलाई पनि अलि तिमी विगतको भन्दा परिवर्तन हौ, हैन, समय सापेक्ष राजनीतिक परिवर्तनसँगै तिमी पनि लोकतान्त्रिक पद्धति अनुरूप, अन्तर्राष्ट्रिय पद्धति अनुरूप आउनु पर्यो।
होइन, राज्यले अलिकति दबाउन खोजेको हो कि जस्तो पनि देखिया छ कि यहाँनिर।
हाम्रो यहाँ के छ त भन्दाखेरि हाम्रो अहिलेसम्म हाम्रो भएको व्यवस्था के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने पहिला सुन र अनि थुन भन्छ, तर नेपालको सन्दर्भमा के छ, पहिला थुन अनि सुन भन्ने प्रवृत्ति छ।
त्यो अनुसारको स्रोत साधनको व्यवस्था पनि गरिदिनु पर्यो नि त राज्यले।
त्यसलाई निराकरण गर्न पनि अहिलेको यो कानुनले मद्दत गरेको छ। त्यस कारणले प्रहरी सन्दर्भ प्रहरीको जुन अनुसन्धान गर्ने, तहकिकात गर्ने जुन चाहिँ व्यवस्था छ त्यो परिवर्तनशील हुन पर्यो, अहिलेको समय सापेक्ष हुन पर्यो। प्रहरीले अब तपाईँलाई मान्छेलाई लगेर समातेर थुन भने थुनिदियो, व्यक्तिगत रूपमा समात्ने, हिरासतमा लिने, अनि त्यसपछि के गर्ने त भन्दाखेरि प्रवृत्ति के छ त भन्दाखेरि कसैले लगेको जाहेरी दरखास्त दर्ता नहुने, कसैले लगेको दर्ता हुने। हामीले के थाहा छ भनेदेखि म 50 सालदेखि पेसामा आउँदाखेरि सार्वजनिक मुद्दा दर्ता गर्नलाई महाभारत पर्थ्यो, नेताहरू समेत चाहिँ जम्मा गरेर लगेर फोर्स दिनु पर्थ्यो। अहिले सबैभन्दा सजिलो मुद्दा दर्ता गर्न के हो भने सार्वजनिक मुद्दा। त्यो समयले ल्याएको कुरा हो। सार्वजनिक भनेपछि त्यो बेलामा 50 साल 51 52 सालमा ठुलो अपराध मानिन्थ्यो, तर अहिले 75 साल 74 सालसम्म आइपुग्दा सार्वजनिक सामान्य चाहिँ अपराधको रूपमा त्यसलाई लिन थालियो। त्यस कारणले मैले थोरै यो विषयमा जोडेँ, मैले थोरै यो जाहेरीको बारेमा के चाहिँ निवेदन गर्न खोजेँ भनेदेखि जाहेरी दरखास्त प्रहरीले दर्ता नगरिदिएमा चाहिँ यो उजुरी कहाँ गर्न सक्छ त भन्दाखेरि सरकारी वकिल कार्यालयमा त्यो चाहिँ यसरी दर्ता गरेन भने त्यहाँ जाहेरी दिन सक्छ, अथवा ऊभन्दा माथिल्लो निकायमा चाहिँ उजुरी गर्न सक्ने व्यवस्था छ।
अब यसलाई छुट्याउँ, विषय धेरै छ यहाँ कानुनमा, छोटो छोटो।
त्यसैले जाहेरी दरखास्त दर्ता गर्नुपर्ने व्यवस्था चाहिँ अनिवार्य गरिदिएको छ एउटा। अर्को, कसैलाई गिरफ्तार गर्न पर्यो भनेदेखि पहिला पूर्व स्वीकृति लिएर, अनुमति लिएर चाहिँ त्यसलाई गिरफ्तार गर्नु पर्यो। त्यो त के हो त भन्दा हामी नयाँ कुरामा जम्प गरेका छौँ। अनिजी हुन्छ केही समय, होइन, अनिजी हुन्छ। हिजो हेर्नुहोस् न, प्रहरीले चाहिँ कल डिटेल सजिलैसँग ल्याउन सक्थ्यो, अहिले कल डिटेल चाहिँ के गर्नु पर्यो त कोर्टको अनुमति लिएर गर्नुपर्छ भनिदियो, सकियो नि त। केही समय हामीलाई त्यो व्यवस्था अलि अनिजी हुन्छ कि भन्ने लाग्थ्यो, तर त्यो बिस्तारै हामी प्र्याक्टिसमा गएपछि त्यसलाई व्यवस्थापन गर्दै जान सकिन्छ। यो कुनै कुरो होइन। जस्तै कोर्टसँग भनौँ न, एकछिन मानौँ, अब मुद्दा हेर्ने अधिकारीसँग भनेको छ, अनुमति लिन पर्यो। यसरी चाहिँ अब मुद्दा हेर्ने अधिकारीले पनि के गर्नु पर्यो त भन्दाखेरि त्यो अनुसारको व्यवस्थापन मिलाइदिन पर्यो।
उद्धवजी, एउटा विवाहित पुरुषले यौन सम्पर्क गरे पछाडि बच्चा जन्मियो होइन, कानुनले के भनेको छ भने बच्चा जन्मियो भने स्वतः विवाह भएको ठहरिनेछ भनेर भनेको छ होइन।
हजुर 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 हजुर।
त्यसमाथि फेरि बहुविवाहको केसमा के भनेको छ भने त्यो दोस्रो विवाह गर्यो भने चाहिँ त्यो विवाहलाई स्वतः बदर ठहरिनेछ भनेर भनेको छ। उता फेरि तपाईँको बच्चा जन्मियो भने स्वतः विवाह हुने भनेर भनेको छ, यता फेरि तपाईँको दोस्रो विवाह अथवा पहिलो विवाह पछाडिका सबै विवाहलाई बदर गरिनेछ, खारेज गरिनेछ भनेर भनेको छ।
हेर्नुहोस्,
अब यसको समाधानको बाटो चाहिँ के हो भन्नुहोस् त?
यो के हो भन्ने लाग्छ मलाई भने जस्तो नेपाली समाजमा अहिले नैतिक पक्ष चाहिँ नि बिस्तारै चाहिँ हराउँदै हराउँदै गएको छ। त्यो कारणले के भने विवाहित पुरुष अथवा विवाहित महिलाहरू पनि के भने परपुरुषसँग सम्बन्ध राख्ने, सम्बन्ध राखेको कारणले चाहिँ के भने नाता कायम मुद्दा हुने र नेपाली समाजमा यति धेरै विकृति भयो, विदेश गरी विशेष गरी अब कति भन्न हुने नहुने मिडियामा आएको, विशेष गरी यो विदेशमा चाहिँ नि लामो समयसम्म गएका सबै नभनौँ केही मात्रामा चाहिँ नि यो समस्या देखिँदै आएको छ।
जो देखियो नि त होइन।
विदेशमा लामो समयसम्म पति बाहिर गएपछि यहाँ त्यो किसिमको एउटा नेपाली समाजको जुन संरचना हो त्यो संरचना खण्डहर भएको छ, टुक्रिएको छ। त्यो हिसाबले गर्दा के भने यौन सम्पर्कको आधारमै विवाह हुने भन्ने जुन मान्यता थियो त्यो त रोकियो नि। जस्तो बच्चा नै जन्मिसकेपछि त दुइटाको बिचमा यौन सम्बन्ध भयो, बच्चाको त पितृत्वको ठेगाना लगाउनु पर्यो, त्यो त विकल्पै छैन। त्यसकारण एउटा कडीसम्म के भने जस्तो मानिलिनुहोस् कुनै एउटा विवाहित पुरुष र महिलाको बिचमा एउटा कुनै होटलमा जानुभयो, उहाँहरूको बिचमा शारीरिक सम्पर्क हुनुभयो र भयो र एउटा महिलाले के भने त्यो फोटो लिएर आएर प्रकाशित गर्नुभयो भने त्यही आधारमा चाहिँ नाता कायम हुने, दोस्रो श्रीमती हुने, बहुविवाह त जेठीले चाहे बहुविवाह फेरि मुद्दा चल्न सक्थ्यो। त्यो किसिमको दुष्कृतिलाई जुन एउटा समाजमा चाहिँ नि विकृति थियो नि त्यो विकृति र त्यसलाई अन्त गर्न खोज्या हो। तर अब के भने अलिक पुरानो शब्दमा भन्दा, अब अलि नराम्रो शब्दमा भन्दा यो रखौटी राख्ने भन्ने छ नि, त्यो कुरा चाहिँ नि अबलाई चाहिँ नि अझ बढ्ने चाहिँ नि सम्भावना मैले देखाएको छु। चाहिँ कि गोप्य श्रीमती राख्ने, गोप्य पुरुष राख्ने, गोप्य प्रेमिका राख्ने, प्रेमी राख्ने भनौँ न, त्यो कुरा चाहिँ यसले चाहिँ बढोन्नति बढोत्तरी चाहिँ गर्छ। त्यसकारणले कानुनको कुरामा के भने सबै एउटै कुरा हुन्न कि एउटा ल्याउँदा एकातिर हुन्छ, त्यो एकातिर हानि हुने, एकातिर फाइदा हुने।
एकातिर चाहिँ हानि हुने, एकातिर चाहिँ बढी फाइदा हुने होइन।
त्यो कारणले गर्दा अहिलेको समाजमा जसरी विकृति, जस्तो हाम्रो
विकृतिलाई केही न्यूनीकरण गरिएको छ कि
जस्तो हिजो के भने संयुक्त परिवार छ, हामीले हिजो के भने हिन्दू धर्मका मूल्य र मान्यताहरूलाई चाहिँ हामीले फाल्यौँ नि त। संयुक्त परिवार थियो, तपाईँको के छ भने टाढाबाट आउँदाखेरि महिलाहरू अब परिवारको सदस्यको बिचमा आउँथ्यो, ऊ घर जाँदा सुरक्षित रूपमा परिवार सदस्य बिचमा जान्थ्यो। अब त्यो कारणले के भने हामीले कतिपय कुराहरू हाम्रा मूल्य र मान्यताहरूलाई हामीले फाल्यौँ, त्यसको चाहिँ के भने परिणाम अहिले के भने विकृति आयो। त्यो विकृतिलाई रोक्नको निमित्त विधायकले यो चाहिँ नि गरे हो। मलाई त के लाग्छ भने अब राज्यले यति मात्रै होइन, खुला रूपमा के भने इन्डियातिर जुन छ नि विदेशतिर यौन सम्पर्क गर्न चाहने कुनै विदुर मान्छे को श्रीमान छैन, होइन श्रीमती छैन, महिलाको श्रीमान छैन भने उनीहरूले यौन सम्पर्क गर्न पाउने नपाउने, त्यसको निमित्त राज्यले नै के भने व्यवस्था चाहिँ गर्नुपर्ने आवश्यकता छ। यो बढी के छ भने तपाईँको टाइट गर्दाखेरि पनि बढी खोजी नीति गर्दा नि यस्ता किसिमको अपराधहरू बढे। त्यो कारणले के भने राज्यले यौन सम्पर्क भएपछि बच्चा जन्मियो भने मात्रै चाहिँ के भने स्वतः विवाह भएको मान्ने, पछि अरू अवस्थामा नमान्ने भन्ने अवस्थालाई ल्याएको हो। त्यो केही हदसम्म त्यसलाई राम्रो मान्नु पर्यो।
राजकुमारजी, अब यो आमाको अधिकारसँग पनि जोडिया छ कि केही विषय होइन, नागरिकता बनाउने सवालमै चाहिँ अब बुवा चाहिँ उपस्थित हुनै पर्ने, आमा उपस्थित नभए नि हुने भन्ने कुरा त्यहाँनिर चाहिँ उल्लेख भएका कुराहरू पनि आएका छन्। आमालाई चाहिँ अलिकति अधिकार कम दिया हो त्यसो भए यो कानुनले?
होइन, त्यस्तो छैन। अहिलेको यो कानुनले चाहिँ यो भेदभाव सम्बन्धी अन्त्य पनि करिब करिब गर्न खोजेको छ। मैले सबै अन्त्य भयो भन्न पनि भन्न खोजेको होइन, तर विगतमा भन्दा धेरै कुराहरूमा चाहिँ यो अग्रगामी यसले चाहिँ छलाङ मारेको छ, यो कानुनले युगान्तकारी परिवर्तन गरेको छ भन्ने हो। त्यसकारण आमाको नाउँबाट पनि नागरिकता बन्ने भन्ने कुराको सन्दर्भमा चाहिँ बाबु उपस्थित नभए पनि, बाबुको ठेगाना नलागेको अवस्थामा पनि आमाको नामबाट चाहिँ नागरिकता बनाउन सक्ने व्यवस्था चाहिँ हाम्रो संविधानले नै गरिसकेको छ। त्यो अन्तर्गत रहेर अब नागरिकता सम्बन्धी ऐन चाहिँ संशोधनमा, अब त्यो चाहिँ संशोधनमा गइसकेको अवस्था छ होइन। त्यस कारणले अब केही दिनमा अब पार्लियामेन्टबाट त्यो पारित भएर पनि आउँछ। त्यस कारणले अब कानुन, अब संविधानले व्यवस्था गर्यो तर कानुन नबन्दासम्म त्यो प्रयोगमा आएन। समस्या त्यहाँनिर हो। हामीले भन्नलाई भन्यौँ होइन, कतिपय नजिर सिद्धान्तहरूले पनि बोलिदियो, त्यो बोलिदिएको छ सबिना त्यो चाहिँ दमिनी भन्नेको मुद्दामा अब फेरि फेरि यस्तो आदेश गर्न नपरोस् भनिकन चाहिँ सर्वोच्च अदालतबाट चाहिँ आमाको नामबाट नागरिकता बनाउने गरिकन निर्देश पनि जारी भएको छ। तर प्रयोगमा त्यो के हो त भन्दाखेरि त्यसले बोलेको कुरा चाहिँ के हो त प्रयोगमा आउन सकेन। किन भन्दा यो अलिकति प्राविधिक कुरा पनि भएको कारणले र अब कानुन यो सम्बन्धी कानुन छिटै चाहिँ बन्दैछ।
अब यसमै जोडे अब पुरुषलाई चाहिँ अब सम्बन्ध विच्छेदकै कुरामा होइन, अब डिभोर्सकै कुरामा जुन छ नि सम्पत्ति बाँडफाँडको कुरामा श्रीमतीका सम्पत्ति पनि जोडिने भन्ने कुरा आएको छ होइन। अनि पुरुषले चाहिँ आफ्नो इच्छा अनुसार चाहे अनुसार चाहिँ सम्बन्ध विच्छेद गर्न पाउने भने पछाडि पुरुषलाई चाहिँ अलिकति अधिकार थपिया जस्तो पनि भयो होइन।
हो, अहिलेको यो कानुनको सौन्दर्यता भनेको चाहिँ के हो भनेदेखि वास्तवमा यो समानताको हक भन्ने थियो। अनि समानताको हक भन्दाखेरि हामीले के भन्थ्यौँ भन्दाखेरि यो चाहिँ यो डिस्क्रिमिनेसन चाहिँ के हो त भन्दाखेरि डिस्क्रिमिनेसन गर्न हुँदैन भन्ने थियो। किनभने महिलाले कोर्टमा सिधै जान पाउने व्यवस्था डिभोर्स गर्न चाह्यो भने, तर पुरुषले चाहिँ के हो त भन्दा कोर्टमा सिधै जान नपाउने व्यवस्था थियो है। तर हामीले के भने चाहिँ पोजिटिभ डिस्क्रिमिनेसन हो यो भनेर हामीले त्यसलाई व्याख्या गरेका छौँ। अब त्यसो मात्रै भएर भएन, केही समय पोजिटिभ डिस्क्रिमिनेसनहरू हुन्छ र सधैँभरि त्यो पोजिटिभ डिस्क्रिमिनेसनले काम गर्न सक्दैन। त्यस कारण अब पुरुष पनि कतिपय महिलाको कारणले होइन, महिलावादी चाहिँ महानुभावहरू व्यक्तित्वहरूले पनि भन्नुभएको छ कतिपय अवस्था पुरुष पनि त पीडित हुन्छ नि होइन, पुरुष पीडित भएका पनि छन्। त्यस्तो अवस्थामा सधैँ चाहिँ सम्बन्ध विच्छेद ढोका बन्द गरिराख्नु हुँदैन, त्यसमा खुला गरिदिनुपर्छ। त्यसमा कजहरू छ होइन। त्यो पुरुष महिलाले 3 वर्षदेखि लगातार चाहिँ यस छोडेर चाहिँ व्यवस्था गरेर बसेको अवस्था परिस्थिति छ भने त्यस्तो अवस्थामा त्यस्तो महिलासँग पुरुषले सम्बन्ध विच्छेद गर्न सक्ने कानुनी व्यवस्था चाहिँ अहिलेको ऐनले गरिदिएको छ र त्यो सिधै अदालत प्रवेश गर्न सक्ने व्यवस्था पनि गरिदिएको छ। त्यस कारणले त्यो एउटा। अर्को के हो त भन्दाखेरि अब सम्बन्ध विच्छेदपछि के छ त भन्दा हाम्रो कानुनले गरेको अर्को चाहिँ यसको ब्युटी भनेको के हो त भन्दाखेरि पुनर्विवाह गर्न सक्ने व्यवस्था गरिदिएको छ। हिजो पुनर्विवाह ठ्याक्कै कानुनमा लेखिएको थिएन, त्यो हाम्रो परम्परामा आधारित रहेर पुरुषले चाहिँ अर्को विवाह गर्ने थियो सम्बन्ध विच्छेद भएपछि।
महिलाले पुनर्विवाह गर्ने भन्ने कानुनी व्यवस्था कहीँ पनि थिएन। गर्यो भनेदेखि यसरी चाहिँ गर्यो भन्ने चाहिँ नाना थरीको चाहिँ कुरा काट्ने परम्परा थियो हाम्रो समाजमा। अहिले के गर्दै त महिलाले पनि पुरुषले पनि पुनर्विवाह गर्न सक्ने, अब यस्तो सम्बन्ध विच्छेदी महिलाले अथवा सम्बन्ध विच्छेद पुरुषले अर्को विवाह गर्न सक्ने भनेर कानुनमै व्यवस्था गरिदिएर ल्याइदियो। त्यो आवश्यकता थियो।
उद्धवजी, हामी अन्त्यमा छौँ। अब यो दाइजोको सवालमा अलिकति केन्द्रित हौँ।
हजुर
जुन खालको कानुन बनाएको छ यसलाई चाहिँ यो दाइजोको जुन विकृति छ नि, यसलाई चाहिँ रोक्न सहयोग पुगेको छ यो अहिलेको कानुनले?
हजुर। अब हेर्नुहोस् के भने यो दाइजो चाहिँ लाई कम गर्नु दिनुपर्छ। हामी कहाँ सामाजिक सुधार ऐन 2033 पनि आएको थियो, 51 जनाभन्दा जनता जान नपाइने होइन।
तर त्यो त्यति कार्यान्वयन भएको जस्तो देखिएन नि त, होइन?
त्यसपछि कार्यान्वयन भएन।
तपाईँ हामीले पनि होइन, तपाईँ
कार्यान्वयन चाहिँ के भयो, कार्यान्वयन के भएन, कहाँसम्म भएन भने त्यो मुद्दा त्यो होइन त्यो मुद्दा चाहिँ नि प्रमुख जिल्ला अधिकारीज्यूले सिडिओले हेर्ने, सिडिओकै छोरीको बिहामा चाहिँ 500 जना जन्ती बोलाउने त्यो थिएन, त्यो एउटा विकृति थियो।
कानुन लेख्ने मान्छेले पनि आफ्नो छोराछोरीको बिहे गर्दा दाइजो दियो है।
त्यसलाई रोक्नको निम्ति दाइजो भनेको अब हामीले आधुनिक युगमा के भने छोरीलाई शिक्षा दिनु पर्यो, उच्च शिक्षा दिनु पर्यो, हामीले संस्कार दिनु पर्यो। एउटा संस्कार दिएर एउटा उच्च शिक्षा दिएको छोरीसँग फेरि दाइजो माग्ने त्यो त एउटा क्राइम हो, अपराध हो। तपाईँको अहिले हाम्रो यहीँ समाजमा पहिला चाहिँ नि तराईतिर त्यो थियो, अहिले हुँदा हुँदा त्यो सरुवा रोग सर्या हेरेर पहाडसम्म गयो।
अनि पहिला चाहिँ दिने होइन, अनि पछि जब समस्या आउँछ नि, जब चाहिँ अझै सम्पत्ति चाहिन्छ, अझै त्यहाँनिर चाहिँ दरारहरू आउँछन्, त्यसपछि बल्ल कुरो खोलिँदै जान्छ के कति दिएको सम्पत्ति भन्ने कुरा होइन।
हजुर हो। अब यो थाहा जस्तो तपाईँलाई म भने वैदिक कालमा हेर्नुहुन्छ भने वैदिक कालमा पनि थियो, छोरालाई कसैको छोरालाई छोरी दिँदाखेरि एउटा गाई दाइजो दिने चलन थियो।
सुरुमा त थाहै हुँदैन। गाईदान।
अहिले मात्रै होइन, गाईदान त्यो के हो भने त्योबाट भोलि बच्चा जन्मेला, गाईको दुध खाला, आफ्नो छोरीले खाने भने त्यो एउटा के हो भने सकारात्मक सोचमा दियो। अब यहाँ त के भने अब जग्गा 2 कट्ठा जग्गा छैन माइती पक्षको, मोटरसाइकल माग्ने, अब चितवनमा त कारै हुन थाल्यो दाइजो, छोरी दिएर मात्रै भएन, कार चाहियो अथवा घडेरी चाहियो अथवा कहाँ के चाहिने हो चाहिने, त्यो किसिमको जुन विकृति आएको छ त्यो विकृतिलाई रोक्नको निम्ति जुन कैदकै व्यवस्था गरेको छ कानुनले, यो सकारात्मक पक्ष हो। अब के भने लोभ चाहिँ के गर्नु भएन पुरुषले भने असल कन्या बिहा गर्नु पर्यो, पढे लेखेको सुसंस्कृत कन्या बिहा गर्नु पर्यो, त्योभन्दा अरू के भन्दा को अपेक्षा गर्नु भएन। जुन दाइजो के छ भने दाइजो एउटा विकृतिको रूपमा जसरी आएछ, तपाईँ दाइजो नल्याएको चेलीलाई के भने बुहारीलाई जिउँदै जलाएको घटनाहरू पनि हामी कहाँ आएछ हेर्नुहोस्। भने योभन्दा दुःखदायी एकदम पाषाण युगको जुन जुन अपराध छ त्यो अपराध अहिलेको यस्तो 21औँ शताब्दीमा आउनु दुःखदपूर्ण थियो। त्यो कुरालाई चाहिँ सम्बोधन गर्न वर्तमान कानुनमा जो व्यवस्था छ त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
अब अन्त्यमा राजकुमारजी,
यसमा अलिकति मैले थपेँ, के छ भनेदेखि यो दाइजो प्रथालाई जुन निरुत्साहित गर्ने गरिकन कानुन आएको छ, सजायहरू चाहिँ गरेको छ। यसले विवाह भइसकेपछि पनि र विवाह पूर्व पनि कुनै किसिमको दाइजो मागेमा भन्ने व्यवस्था गरेको छ। यसले विवाह भइसकेपछि तैँले यो दाइजो ल्याएनस् भन्ने कारणले उसलाई चाहिँ कुनै किसिमको यातनाहरू दिइन्छ भने पनि त्यस्तो अवस्थामा पनि यो कानुनले चाहिँ के गर्छ, कानुन आकर्षित भएको छ। र अब यो दाइजोलाई निरुत्साहित गर्नुपर्ने कारण चाहिँ के हो त भन्दाखेरि अब छोरी पनि छोरा सरह अन्स्यारा भएको छ बाबुआमाको, छोरी सर
होइन ठिक छ, कानुनले राम्रो व्यवस्था गरिदिया छ, तर व्यवहारिक रूपमा त्यो कार्यान्वयन भएन भन्ने प्रश्न कि मेरो।
व्यवहारिक रूपमा चाहिँ अब यसलाई हामीले कार्यान्वयन गर्न तपाईँ हामी सबै अग्रसर हुनुपर्छ।
जब समस्या आउँछ नि त्यसपछि मुद्दा हाल्ने अनि बल्ल अनि कसरी समाधान गर्ने होला भनेर तपाईँहरूबाट थाहा हुने होइन।
हो, त्यो त समस्या उजुर बाजुर नगरिकन कसैको चाहिँ घरायसी कुरा, कसैको व्यक्तिगत कुरा त बाहिर आउँदैन। त्यस कारणले त्यो कुराहरू बाहिर आउन पर्यो होइन। अहिले हामीले भनौँ न 59 सालदेखि चाहिँ छोरी पनि अन्स्यारा कायम भएको छ। कति छोरीले अंश पाए त, लिए त, हेरौँ न, डाटा हेरौँ न, हामी त्यसको अपडेट हेरौँ न, हामीले नगण्य रूपमा चाहिँ त्यो छोरीले अंश पाएको
त्यसको अपडेट पनि हेर्नु हुनु पर्यो नि त।
यसमा एउटा थपौँ, जस्तो हाम्रो के हो भने यो पितृसत्तात्मक चाहिँ नि
अवस्था छ।
देश।
शासन चल्यो नि, देश चल्यो नि, यसको एउटा विकृति के हो भने तपाईँको अंश भनेको कुरा त मलाई सोध्नुहुन्छ त कानुनमा आयो अंश दिनै नहुने कानुन भन्नुपर्ने हो। उसलाई पढाउने, उसलाई शिक्षा दिने, उसलाई संस्कार दिने, जस्तो संस्कारयुक्त अब अहिले कतिवटा चाहिँ अहिले पनि चाहिँ नि कति राम्रो कुराहरू आएछ, कतिपय नेताहरूले आफैले के भने उहाँहरूले पूर्ण अनुगमन गर्नुभएको छ गर्नुभएको छैन, त्यो एउटा पाटो छ। तर के भने आफू अभिभावक बनाएर त्यहाँ चाहिँ छोरीहरूलाई चाहिँ भर्ना गर्ने, नानीहरूलाई भर्ना गर्ने, जुन किसिमको चाहिँ के भने शिक्षाबाट वञ्चित हुने जुन परिपाटी थियो त्यसलाई अन्त गर्न सकियो र शिक्षा दिन सकियो भने त शिक्षा नै सबभन्दा ठुलो हो नि, ज्ञानको भन्दा ठुलो त केही छैन। जब उनले चाहिँ ज्ञान प्राप्त गर्छन् भने त्यो ज्ञानलाई नै दाइजो मान्नुपर्छ पुरुषले। तपाईँ हामी जस्तो पुरुषले के भने अब के भने फेरि अर्को कुरो के छ भने हाम्रै समाजमा पनि महिलाले पनि के भने बुहारीले ल्याइनन् दाइजो भन्ने हाम्रोमा विकृति छ। अब के भने आफू नारी छिन्, एउटा नारी घरमा चाहिँ गृहलक्ष्मी आइछन् बुहारी, सासूले के गर्छिन् भन्दा दाइजो कम ल्यायो भनेर विभेद गर्छिन्, त्यो पनि हामी कहाँ छ। त्यो कारणले हामीले यो किसिमको विकृतिहरूलाई चाहिँ अन्त गर्न एउटा सामाजिक नैतिक प्रेसर चाहिँ हामीले चाहिँ खडा गर्नुपर्छ समाजमा। समाजलाई के भने नैतिक युक्त बनाउनु पर्यो। अर्को यो कानुनलाई के भने सही रूपमा चाहिँ कार्यान्वयन गर्नु पर्यो। त्यो भयो भने समस्या त मैले पहिले पनि भने समाज रहन्जेलसम्म समस्या रहिरहन्छ। जुन समस्या आउँछ त्यो समस्यालाई चाहिँ के भने निराकरण बाटो खोज्दै जाने सूत्र खोज्दै जाने हो।
समाधान गर्ने हो, हुन्छ, यो महत्त्वपूर्ण बहसका लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद अनिलजी।
हामीले कार्यक्रम फेस टु फेसमा कुराकानी गऱ्यौँ नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष राजकुमार श्रेष्ठसँग, त्यस्तै गरी अधिवक्ता उद्धव लोहनीसँगको यो कुराकानी चाहिँ कार्यक्रम फेस टु फेसको निर्धारित समय पनि सकिएको छ। अनिल भट्टराई बिदा हुन्छु, नमस्कार।